उपत्यका भित्रका तीन करुणामयहरूमा बुंगद्यः मच्छिन्द्रनाथ र चोभाद्यः दुई राता रक्तवर्णका छन् र एउटा भने सेतो छन् जनबहाद्यः। यिनीहरूका रूप आवरणहरूलाई छोपेका छन्। असली रूपलाई धातुको पाटा वा माटा झैँ देखिने वस्तुले छोपेका छन्। यस्तो गर्नुका कारण त्यसबेलाको बौद्ध सम्प्रदायमा भएको आक्रमण र यसबाट हुने क्षतिबाट बचाउनु वा अन्य कुनै धार्मिक प्रयोजन हुन् कि भन्ने लाग्दछ। बुंगद्यः रातो मच्छिन्द्रनाथको भोटो जात्रा असारको 6 गते शनिबारको दिन परेको छ। भोटोको बारेमा केही बुझौँ भनी पाटन तहबाहा गुठी संस्थान जाँदा सोबारे हेलङ्गुजी अर्थात् भोटोको जानकारी कुनै प्राविधिक कारणले दिन नमिल्ने बताएपछि भिडियो बनाउने सम्भावना नहुँदा दुःख लागेको छ। तर एउटा खुसीको कुरो, भोलि भोटो देखाउने व्यक्ति संयोगवश भोटो जात्रामा एक नेवा नै हुने प्रचुर सम्भावना अनौपचारिक रूपले सुन्न पाउँदा यो ऐतिहासिक नै हुने भयो भने म दङ्ग परेको छु। भोटो देखाउँदा सुरुमा बुंगद्यःलाई देखाइन्छ, त्यसपछि राष्ट्र प्रमुखलाई, यस अलावा जनसाधारण भक्तजनहरूलाई रथको विमान कौशीको चार कुनाबाट तीन परिक्रमाका साथ तीन पटक देखाउने गरिन्छ। हजुरलाई परिचित गराइदिनुहोस् न पहिला यहाँ।
मेरो नाम मानिकराज शाक्य हो।
हजुर।
पानेजो। म यो रथको चाहिँ 83 सालको पुजारीमा चाहिँ दायाँको बस्ने चाहिँ पानेजो।
हजुर। चाहिँ नि अब चाहिँ नि यो हाम्रो बुंगद्यःको रथ जात्रामा सबभन्दा अन्तिम जावलाखेलको जुन यो एउटा गा छ खाल्डो, त्यहाँ चाहिँ नि न्याक्यु, त्यहाँ पुगेर न्याक्यु गरिसकेपछि 4 दिनमा यो भोटो जात्रा भनेर चाहिँ नि भोटो देखाउने चलन छ। अब यो भोटो जात्रा देखाउन अघिल्लो दिन मतलब चाहिँ नि यहाँ के के बेलुकी चाहिँ नि जस्तै नकिं खाकेगु भन्ने, जा ह्वलेगु भन्ने चाहिँ नि यो जुन चाहिँ नि परम्परागत कुरोको त्यो छ, त्यो के के छ एकचोटि सारांशमा
यो आजको दिन चाहिँ भोलि भोटो जात्रा भयो। आजको दिन चाहिँ जात्रा पुल्चोकमा रथ बनाउनुहुन्छ। त्यही लास्टमा चाहिँ आजको दिन उहाँहरू चाहिँ जात्रा पूजा भनेर आज चाहिँ उहाँहरू पनि हुन्छ, गर्नुहुन्छ। बेलुकातिर चाहिँ पुन्चली पूजा भन्ने चाहिँ पुन्चलीबाट चाहिँ पूजा पुल्चोकको श्रेष्ठहरूले चाहिँ बनाएर चाहिँ पुल्चोकमा ल्याएर पुल्चोकमा पुन्चलीमा ल्याएर भात।
त्यो भातको? चामल भात।
त्यहाँ पुल्चोकमा बनाउने श्रेष्ठहरूले बनाउने।
हजुर।
त्यहाँबाट ल्याएर चाहिँ त्यहाँ पुन्चलीमा गएर पूजा पकाउने, पूजाबाट चाहिँ यहाँ चाहिँ प्रसाद चढाउन आउने।
हजुर।
त्यो पुन्चली। अनि त्यसपछि
जा ह्वल्यु भनेको
त्यही भनेको त्यही पुन्चली पूजा भन्ने।
त्यही उहाँहरूले चाहिँ नि यहाँ चाहिँ नि ल्याउनुहुन्छ। अनि चाहिँ त्यो चाहिँ छर्किने।
छर्किने।
हजुर।
एउटा थाना छर्किने, अनि यता दायाँ बायाँ सबै ठाउँमा छर्किन्छ।
हजुर।
यहाँ त अष्ट जोगिनी हो, होइन? अब 64 जोगिनीमा चाहिँ बेलुका चाहिँ 64 जोगिनी चाहिँ यहाँ चाहिँ पुजारीहरूको चाहिँ श्रीमतीहरू।
हजुर।
जोगिनी चाहिँ हजुर, हजुर।
पानेजुहरूको चाहिँ नि, अर्धाङ्गिनीहरू, गुरुमाहरू।
गुरुमाहरू सबै चाहिँ यहाँ राखेर चाहिँ जोगिनीको लागि चाहिँ नकिखा गर्ने हो। नकिखा गरिसकेपछि भोलि चाहिँ जात्राको सम्बन्धमा यो नकिखा किन गरेको भन्दाखेरि यहाँ त भूत प्रेत सबै आइरहेको हुन्छ।
हजुर।
अब सबैले चाहिँ म खान लियो भने चाहिँ सबैले चाहिँ अब मच्छिन्द्रनाथले चाहिँ मलाई खान चाहियो, खान लियो यताउता भन्ने चाहिँ कुरो गर्ने आउँछ। आइसकेपछि उहाँले चाहिँ मलाई त उहाँहरूले चाहिँ हामी चाहिँ खुवाउन चाहिँ सक्दैन।
हजुर।
उहाँहरू अष्ट जोगिन हो, हेर्नुहोस् मभन्दा पनि बलियो छ भने चाहिँ यहाँ जोगिन नकिखा गरेको हुनाले चाहिँ यो चाहिँ भूतहरूले चाहिँ त्यो पन्छन् ल्याएको।
अनि त्यो नकिखा गर्नु अगाडि चाहिँ नि उहाँहरूलाई चाहिँ नि, गुरुमाहरूलाई चाहिँ नि विशेष तान्त्रिक रूपले चाहिँ नि
तान्त्रिक रूपमा उहाँले चाहिँ दीक्षा दिइराख्नुपर्छ। हामी पहिला नै पुजारी भइसकेपछि पानेजु नियुक्त भएर आइसकेपछि उहाँले चाहिँ दीक्षा दिनुपर्छ। दीक्षा दिइसकेपछि उहाँले चाहिँ तान्त्रिकको रूपमा चाहिँ गुरुजुहरूले चाहिँ तान्त्रिक रूपमा चाहिँ उहाँले चाहिँ नकिखाको यो काम्ने त्यो गर्ने लगाउनु।
होइन, म यो जावलाखेलमै चाहिँ नि उहाँहरूलाई चाहिँ नि विशेष किसिमको फेरि तान्त्रिक केही चाहिँ नि यस्तो अभिषेक दिनुपर्ने त्यस्तो।
त्यही मैले अघि भनेको थिएँ नि।
हजुर।
यहाँ मच्छिन्द्रनाथसँग चाहिँ भूत प्रेतहरू आएर चाहिँ यस्तो खाने ऊ खाने भनेको हुनाले चाहिँ उहाँले चाहिँ राखेर चाहिँ जोगिनहरू राखिसकेपछि अब यहाँ त जोगिनहरू भएपछि 64 जोगिन भनेर त्यो भन्छ। 64 जोगिनमा राखेर चाहिँ त्यो नकिखा गरिसकेपछि उहाँले कसैले त्यो तिर्नु नहुने भएको हुनाले त्यो नकिखा गरेको। अब यो नकिखा गर्नेलाई चाहिँ नकिखा त्यतिकै गर्ने होइन, उहाँ चाहिँ तान्त्रिकबाट चाहिँ नकिखा गर्ने हो।
अनि अर्को छ नि, मतलब चाहिँ जस्तो हाम्रो बुङ्गदेव रातो मच्छिन्द्रनाथ चाहिँ नि एउटा के भन्छ त्योबाट जन्मिएको एउटा चाहिँ नि अमनुष्य जस्तो के भन्छ त्यो, उहाँको चाहिँ नि 500 छोराछोरीमध्ये चाहिँ नि सबभन्दा कान्छो भन्थ्यो, राक्षस कुलमा जन्मिएको।
कान्छो राक्षस कुलमा जन्मेको, राक्षस कुलमा जन्मेको।
त्यो भएर चाहिँ नि राक्षसहरू आउने र उनीहरूलाई धपाउनुको लागि यो चाहिँ नि मतलब नकिङ खाएको चलन चाहिँ नि गरिरहेको।
हजुर हजुर, उहाँले चाहिँ उनको लागि नकिखा गरेर उहाँले चाहिँ देखाएर चाहिँ तर्साउनुको लागि।
अनि भोलि चाहिँ नि यो फोटो देखाउने बेलामा त्योभन्दा अगाडि फोटोलाई केही यसो केही पूजाआजा गर्नुपर्ने त्यस्तो केही छ?
छैन, त्यो फोटोले पूजाआजा गर्नुपर्ने केही छैन। फोटो चाहिँ देखाउने भनेको चाहिँ यो पहिला चाहिँ देवता भन्ने भूतहरू हुन्छ, उनीहरूले चाहिँ चोरेर लगेको छ एकजना किसानी। यो त किसानी मान्छे चाहिँ खेतमा काम गरिरहेको बेलामा नागराजले चाहिँ उसको नागराजको बुढीको चाहिँ एकदम आँखा दुखेर चाहिँ यो अवसर गरेर गर्दा गर्दा केही सिप नलागेपछि अब यहाँ त तान्त्रिक एउटा मान्छे चाहिँ बोलाउनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ खेतमा काम गरिरहेको चाहिँ मान्छेले लगेको थियो।
हजुर।
तपाईँ एकचोटि आउनु पर्यो भने किन भन्दा आउनु आउनु भन्दा लगेर चाहिँ त्यहाँ नागराजको चाहिँ दरबारमा लगेर के भयो, मैले त केही थाहा भएन, हजुरले पनि चाहिँ मलाई बोलाउनु भयो, मैले के पनि थाहा भएन भने होइन मेरो बुढीको चाहिँ यसो आँखा दुखेछ, निको भएन, म चाहिँ तपाईँले चाहिँ जे माग्छु म त्यही दिन्छु भनेर चाहिँ नागराजले भनेर कर्कट नागराजले त्यही भन्यो। अनि त्यो भनिसकेपछि उहाँले चाहिँ के गर्ने, अब चाहिँ केही जानेको होइन। अनि त्यो कानको पछाडिको मैला निकालेर चाहिँ उहाँले चाहिँ पानीमा राखेर आँखामा राखिदिएपछि चाहिँ दुई दुई टोपा राखिदिएपछि निको भयो। अनि तपाईँले के चाहियो त म दिन्छु भन्यो भने चाहिँ उहाँले चाहिँ तपाईँले ल्याइरहेको यो त फोटो मलाई दिनुहोस्, मलाई यो मन पऱ्यो मलाई दिनुहोस् भन्यो भने थियो। अनि भनेपछि चाहिँ उहाँले चाहिँ ल हुन्छ भनेर फोटो दिएर उहाँले चाहिँ थिए। अनि उहाँले चाहिँ के गर्ने, किसानले खेतमा जाने बेलामा काम गर्न जाने पनि त्यो ल्याएर जाने, जहाँ गए पनि ल्याएर जाने। अनि यो खेतमा काम गरेर चाहिँ फुकालेर एक ठाउँमा चाहिँ काँलामा राखेर आएको थियो। अनि त्यो भूतले चाहिँ ओहो यो त के कस्तो तल्किरहेको थियो, हेरिरहनु भएको, यो त म चोरेर लानु पऱ्यो भने त पहिले पहिले देवता भन्यो भने चाहिँ 12 बजे अगाडि चाहिँ खाजा चाहिँ सब चोरेर खाने छ नि, त्यो त सुनिराख्नु भएको छ। त्यही चाहिँ चोरेर लगेर उहाँले चाहिँ चोरेर अनि यो चोरेर लगेर चाहिँ यहीँ जात्राको टाइममा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ यस्तो फोटो चाहिँ हरायो, चोरेर लग्यो, त्यो कहाँ पाउँछ भने चाहिँ त्यो खोज्दै खोज्दै यही चाहिँ जात्रामा चाहिँ उहाँले चाहिँ भेटेको थियो, मैले यहीँ भेटेको थियो। यहीँ भेटेको हुनाले चाहिँ ए यो मेरो त यो मेरो लुगा फोटो, मेरो लुगा उहाँले चाहिँ चोरेर ल भनेर चाहिँ भन्छ, होइन यो मेरो भन्छ, होइन यो मेरो भन्छ भने चाहिँ दुईजना झगडा भइसकेपछि यहाँ चाहिँ देउता थानमा तपाईँसँग के प्रमाणित छ, तपाईँसँग के प्रमाणित छ, तपाईँ दुईजनाको मध्ये कोसँग प्रमाणित छ, उहाँ त्यो प्रमाण लिएर यहाँ मन्दिरमा लिन आउनुहोस्, यो हामी वर्षै वर्षै हामी चाहिँ फोटो देखाउँछु, मच्छिन्द्रनाथको अगाडि राखेर देखाउँछु, त्यो प्रमाण लिएर तपाईँहरू लिन आउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ
दुईजनाको बिचमा आफ्नो भनेर चाहिँ झगडा पर्यो, तिमीहरू दुईजनामा कोसँग प्रमाण लिएर आउँछ उसको भनेर। अहिले यहाँ हजुरले यहाँ भने चाहिँ नि यो अनुसार चाहिँ नि यो परापूर्वकालमा चाहिँ नि यो भोटो जात्रा चाहिँ नि थिएन, यो पछि चाहिँ यो घटना घटिसकेपछि यो थपेको हो भन्ने चाहिँ नि बुझिन्छ, होइन हजुर?
पछि त्यो घटना घटिसकेपछि यो हजुर हस् धन्यवाद।
ए हस् त ल, धेरै धेरै शुभ धन्यवाद। बुङ्गदेव रातो मच्छिन्द्रनाथको असली रूप सहितको एक तस्बिर, यो निकै सानो रहेको छ। यो छालामा लेखिएको तस्बिर हुन्।